दर्शकवृन्द नमस्कार, म महानन्द भट्ट। म काठमाडौंको खुला मञ्चमा आएको छु। यो खुला मञ्च विगत लामो समयदेखि बन्द थियो, किनकि यो खुला मञ्च निर्माणाधीन अवस्थामा थियो। यो काठमाडौंको ऐतिहासिक खुला मञ्च हो। यहाँबाट देशका महत्त्वपूर्ण कार्यक्रमहरू हुने गर्दछन्। देशका प्रमुख राजनीतिक घटकहरूले यहाँबाट सभा समारोहहरू गर्ने गर्दछन्। आफ्ना भनाइहरू राख्ने एउटा यो थलोको रूपमा काठमाडौंको खुला मञ्च हो। तपाईँ देख्न सक्नुहुनेछ यो खुला मञ्च काठमाडौंको वीर अस्पतालसँगै रहेको छ। यसकै नजिकमा काठमाडौंको सैनिक मञ्च छ पछाडिबाट भने अगाडिबाट काठमाडौंको ऐतिहासिक रत्न पार्क छ, जुन रत्न पार्कमा तमाम दर्शकहरू त्यहाँ आएर रमाउने गर्दछन्। तपाईँलाई यो खुला मञ्च कस्तो लाग्यो? म तपाईँलाई सरस्वती खुला मञ्च देखाउने गरेको छु। तपाईँ देख्न सक्नुहुनेछ यो खुला मञ्च। ल, यो आजभोलि निर्माण सम्पन्न भएर आम सर्वसाधारणका लागि खुला गरिएको छ। तपाईँलाई मैले देखाएँ, उताको देखिने वीर हस्पिटलको नयाँ भवन हो भने यता पारिपट्टि खुला मञ्च, अब यतातिर विद्युत प्राधिकरणको भवन राखिएको छ, भवन छ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यतातिरको लोकेसनमा सरस्वती देखाउन गएको छु। पारिपट्टिको देखिने रुखहरूको भाग, त्यो भाग भनेको खुला मञ्चसँगै जोडिएको रत्न पार्क, ऐतिहासिक रत्न पार्क हो। यतातिर वीर हस्पिटलको पुरानो भवन, यतातिर ट्रमा हस्पिटल छ। अगाडि यो केही रुखहरूले छेकिएको छ। यतातिरको यो देखिने सैनिक मञ्च हो। पछाडिबाट खुला मञ्चको जस्ट पछाडि सैनिक मञ्च छ, ऊ देख्न सक्नुहुनेछ सैनिक मञ्च। दर्शकवृन्द, तपाईँलाई यो खुला मञ्च कस्तो लाग्यो? यसको बारेमा कुनै भनाइहरू छन् भने आफ्ना भनाइहरू हाम्रो मालिका संसार.com को माध्यमबाट तपाईँ आफ्ना भनाइहरू राख्न सक्नुहुनेछ। हाम्रो मालिका संसार.com को वेबसाइट रहेको छ www.malikasansar.com। यसको फेसबुक रहेको छ मालिका संसार भने यसको युट्युब च्यानल रहेको छ मालिका संसार युट्युब च्यानल। यो तिनटै च्यानललाई तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यो मैले रिपोर्टिङ गरेको भनेको मालिका संसार.com को माध्यमबाट हो। हस् त, आजलाई भने म बिदा हुन्छु। धन्यवाद।